आदरणीय दर्शकवृन्द, देखिराख्नु भएको छ, वास्तविक किसान होइन भनेर उद्योग मन्त्रीले भनिरहँदाखेरि
बिचौलिया मान्छेको हो।
हजुर,
उहाँहरूसँग प्रमाण हुँदा हुँदै पनि किन यसो भनिराख्नु भएको छ?
हजुरहरूले झकझक्याइदिनुहोस् हाम्रो सरकार, अन्धो बहिरो सरकारलाई किसान होइन भनेर भनेको छ।
किसानको मार्छ, किसानहरूको गुनासो छ र आपत्ति पनि त्यसै गरी देखिराख्नु भएको छ। किसानहरूले आफ्नो सबै ऊर्जा र हताभूमि पनि देखाइराख्नु भएको छ।
सबै 20-20 वटा नेट छ। के हामी बिचौलिया मान्छे हो?
कसलाई भनिन्छन् वास्तविक किसान अथवा वास्तविक पीडित किसान?
राख्नुभयो?
7 वर्ष भइसक्यो पेमेन्ट नपाएको, तैपनि बिचौलिया भन्छ हाम्रा सरकारले, कृषि प्रधान देशका सरकारले।
वास्तविक किसान होइन भनेर उद्योग मन्त्रीले भन्नुभएको छ। उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? प्रमाण साथमा हुँदा हुँदै होइन भन्नेलाई
अन्ध सरकारले, सरकारले बिचौलिया भनेको प्रमाण हजुरहरूले छर्लङ पारिदिनु होला पत्रकार महोदय। किसान किसान हो कि होइन? उहाँको घरमा क्यान्सर पीडित बिरामी छ, 1 वर्षदेखि उहाँ बाहिर इलाज गराइरहनु भएको अवस्था छ। उहाँको घरमा सोध्नुहोस् को को बिरामी छ, नेट लिएर आइरहनु भएको छ यहाँ हाम्रो माइती घर मण्डलामा। बिरामी हेर्ने, किसानी खेती गर्ने कि यहाँ नेट लिएर प्रमाण देखाइराख्ने? हामी कतिसम्म तिसङ्कुको जिन्दगी जिउने? कोही भन्छ नेपाली नागरिक होइन भन्छ, बाह्र समुदायले मधेसी हो भन्छ, मधेसी इन्डियाले पत्याउँदैन। हामी तराई मधेसको जहिले पनि यहाँ एउटा जुन उहाँहरूको जुन
हामी नेपाली हौँ, विदेशी होला हेर्नुहोस् है, नागरिकता हेर्नु,
यति बेला नागरिकता देखाइराख्नु भएको छ।
कालो चस्मा लगाएर देख्नुहुन्छ, हेर्नुहोस्।
कतिपय उहाँहरूलाई नेपाली होइन भनेर समेत आक्षेप लगाउनु भएको छ।
2 महिनाभित्र के अरे सबैको पेमेन्ट हुन्छ भने मन्त्रीज्यू, आज कहाँ उहाँलाई घरिघरि तागेदा गर्दा नटेरेको किसान आज फेरि आन्दोलनमा आउँदाखेरि ओरिजिनल किसानै छैन भन्नु पनि लजास्पद होइन र?
लेखनाथज्यूले हामीलाई किसान किन भन्नु भएन? यसको पोल म खोल्छु। राकेश अग्रवालसँग हाथोमालो गर्ने अनि हामीलाई किसान होइन भन्ने, के किसान सधैँ चाहिँ त्यो नाङ्गो झार भएर काठमाडौँ नआओस्? हामीले त्यस्तो नाङ्गो झारलाई घर बस भनेका छौँ होइन? ए त्यो प्यान्ट सर्ट लगाउने किसान हुँदैन, मधेसी किसान खालि त्यो चप्पल लगाए, चप्पल पनि नलगाउने, कटु लगाउने मात्रै हुन्छ। उहाँ थारू आफ्नो के अरे राष्ट्रिय ड्रेसमा मात्रै यहाँ होस्, मधेसी चाहिँ चप्पलै नलगाएर यहाँ होस्, अनि मात्र किसान हुन्छ। पढे लेखेका पनि किसान छन् मधेसमा, ग्रेजुएट पनि छन्, डिग्री होल्डर पनि छन्।
हेर्नुहोस् उहाँको घरमा कति पीडित छ बिरामी, उहाँलाई सोध्नुहोस् पत्रकार महोदय। 60 वर्षको ऊ हेर्नुहोस्, पैसा नपाएर त्यतिकै भनेछ भने प्रमाणसहित हजुरहरूले यसको छर्लङ गरिदिनुहोस्, किसान हो कि होइन?
किसान मार्न पाइँदैन, उद्यमी पोस्न पाइँदैन।
हेर्नुहोस्, हिजोदेखि रोइरहनु भएको छ, 1 वर्ष अगाडि यहीँ सुत्नु भएको थियो, बाहिरै रामविलास महतोज्यू यहीँ सुत्नु भएको थियो।
दर्शकबिन देखिराख्नु भएको छ, वृद्ध हुनुहुन्छ। माइती घर मण्डलामा यति बेला देखिराखेका छौँ हामी, किसान मार्न पाइँदैन। किसानहरूको पीडा कसले सुन्ने, कसले बुझ्ने?
उहाँको घरमा पीडित बिरामी हुँदाखेरि कोही पनि सरकार हेर्न जानु पाएन, जानु भएन। कसरी उहाँहरूले भन्न सक्नुहोला ओरिजिनल किसान होइन, बिचौलिया हो, कसरी भन्न सके होला? देशको देशभक्त नेपाली तराई भूमि हामी मिच्न दिएका छैनौँ, आफ्नो भूमिलाई 1 इन्च जग्गा दिएका छैनौँ। नदी नालादेखि सबै व्यापार गर्ने यही नक्कली कम्युनिस्टहरू हो। हामीलाई त हाम्रो खातामा पैसा राखिदियोस्, अझ पनि आफ्नो खेतमा जाने हो, जोत्ने हो, घर व्यवहार हेर्ने हो। हामीले कसैलाई कसैलाई दोष दिएका छैन। यो सरकारले सम्झौता गरेको पनि लागू गर्न सक्नु भएन, कतिसम्म लजास्पद हो। उहाँहरूलाई झकझक्याइदिनुहोस्।
नहीं, कौन कहता है बिचौलिया है, वही ना कहते हैं। बिचौलिया कहने वाला व्यक्ति पहले यहाँ पर आवे ना, हमारे साथ पहले आवे बिचौलिया कहने वाला व्यक्ति, उसको हम जवाब देते हैं ना।
यता हेर्नुहोस् है, ओरिजिनल किसान,
ओरिजिनल, सबै ओरिजिनल किसान।
नक्कली किसान देख्ने कम्युनिस्टलाई सोध्नुहोस्, उहाँ ओरिजिनल किसान
उहाँले खरिद गर्नुभएको छ, उनले बिल दिएको छ, त्यो बिलले हामी बिचौलिया कसरी मान्छौँ?
यस्तो सबैको छ,
सबैको छ,
सबैहरू यहीँ छ त, सबैजनाको छ।
सबैको,
एउटा टायर र ट्र्याक्टरको एउटा
अब यो जसले जुन किसानले उखु यो चिनी मिललाई बेचेको छ
आफ्नो टायर गाडामा हालिएर
होइन, आफ्नै चाहिँ गाडामा लगेर बेचेको छ र त्यो कम्पनीले यो अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिजले दिएको यो रसिद सबैसँग छ। भनेपछि यो बिचमा बिचौलिया भन्ने कहाँबाट आयो?
कहाँबाट
उहाँहरूले त न्याय पाउनु पर्यो नि। ठिक छ, अरू कुराहरू छन् होलान्, तर त्यसलाई त्यसै गरी अनुसन्धान गर्नु पर्यो। जोसँग वास्तविक प्रमाण छ यो प्रमाणलाई त सरकारले हेरिदिनु पर्यो।
बिचौलिया भन्न मिल्दैन।
सर, मलाई सोध्नुहोस्, म नक्कली भन्छ नि, नक्कली हो कि सक्ली हो म बताइदिन्छु हजुरलाई। र जुन नक्कली भन्छ नि, ऊ नक्कली भन्ने मान्छेलाई पनि ल्याउनु। को भन्छ मेरो घरको 50 मिटर दूरीमा मिल छ अन्नपूर्ण सुगर मिल, र मैले मिललाई बसाएको छु, मैले आफ्नो 1 बिघा जग्गा मिललाई दिएको छु, बुझ्नुभयो। र मैले जति जग्गा छ 20-25 बिघा जग्गा मैले खरिद गर्न लगाएको छु उसलाई। सुरु सुरुमा मेरो घरमा उनीहरू बस्या छ, मैले उसलाई नास्ता गराएको छु, खिलाएको छु, र मैले सबै जग्गा मैले नै रजिस्ट्री गर्न लगाएको छु। त्यो हामीले यति सहयोग गरेको छु मिल मालिकलाई।
सक्दो सहयोग गर्नुभएको छ उहाँले।
मेरो 4 दाजुभाइ मिलेर 22 लाख रुपियाँ अहिले पनि बाँकी छ। 74-75 सालको तपाईँ भन्नुहुन्छ ठग छ, यो को को भन्छ ठग छ, किसान भन्छ, बिचौलिया भन्छ, भन्नुहोस् त। यस्तो पनि हुन्छ। मेरो नाम लेख्नुहोस् र सोध्नुहोस् यो गलत हो कि सही हो भन्नुहोस् त। मैले 1 बिघा जग्गा, आफ्नो 1 बिघा जग्गा मिललाई दिएको छु, अरू गाउँको किसानहरूलाई 25 बिघा जग्गा किन्न लगाएको छु। र किसानको फाइदाको लागि हामीले भन्यौँ कि किसानलाई फाइदा हुन्छ, किसानलाई उसले धेरै बच्चा गर्यो, हामी यस्तो किसानलाई दिन्छु, हामी यति सहुलियत दिन्छु, कर्मचारी राख्छु, सबै घर परिवारको व्यक्तिलाई त्यहाँ मिलमा राख्छु। तर कसैलाई पनि राखेको छैन। बाहिर बाहिरको इन्डियाबाट मान्छे ल्याएर राखेको छ, तर जो जग्गा दिने किसानहरूलाई पनि राखेको छैन। र भुक्तानीको त कुरै भन्नुहोस्, 70 सालदेखि किसान, हजारौँ किसानहरूको किसान बाँकी छ, उसको रेकर्ड पल्टाएर तपाईँ माग्नुहोस्, उसको कम्प्युटरमा रेकर्ड छ। यदि कम्प्युटरमा रेकर्ड बाँकी छैन भने हामीहरू जति पैसा छ हामी बाँच्नलाई तयार छौँ, तर कम्प्युटरको रेकर्ड मिल मालिकसँग माग्नुहोस् भन्छ उसले। उसको मैले विज्ञप्ति सुनेको छु, त्यो ठग दलालहरू त्यहाँ बसेको छ, तर को ठग दलाल छ? मिल मालिक यहाँ आएर उसको को माननीय मन्त्रीहरू छ उसको आएर यहाँ भन्नुहोस् त को ठग दलाल छ? ठग त ऊ हो जो कि हजारौँ किसानको 70 सालदेखिको आजसम्मको पैसा बाँकी राखेर किसानको गला घोटिरहेछ, मारिरहेछ। उसको कम्प्युटर रेकर्डमा हेर्नुहोस्। यति सहयोग गरेको छु त्यो मिललाई हामीले, त्यो धनकौलका किसानहरूले आफ्नो जग्गा बेचेर उसलाई दिएछ। तापनि यस्तो पटक पटक उसको घरमा धाउँदा, हामी पटक पटक उसको घरमा धाउँदा जानुस् हामी राखिदिन्छौँ सचिवज्यू, जानुस् हामी राखिदिन्छौँ, 2-4 दिनमा हामी राखिदिन्छौँ। के 2-4 दिन, 3 वर्ष 4 वर्षदेखि हामी त्यस्तै मरिरहेको।
उखु किसानहरूको लागि तपाईँहरू यहाँ आउनु भएको छ, उहाँहरूले आन्दोलन गरेको लगभग आज तेस्रो दिन हो होइन, तपाईँहरूले के कस्तो कदम चाल्दै हुनुहुन्छ उहाँहरूको लागि?
यो विडम्बनाको कुरा हो। किन भन्नुहुन्छ भने सरकार गम्भीर हुनुपर्छ। वास्तविक रूपमा भन्नुहुन्छ भने पछिल्लो समयमा नेपाल कृषि प्रधान देश भने तापनि कृषकहरूको जुन समस्या हो त्यो समस्याप्रति सरकार उदासीन छ। यसमा मूल्यको कुराहरू होलान्, बिचौलियाका कुराहरू होलान्, मलका कुराहरू होलान्, थुप्रै कुराहरू चाहिँ यसमा पर्न आउँछन्। तसर्थ यो समस्या त के उखु किसानको अहिलेको समस्या होइन, 5 वर्षदेखि थाँतिरहेको हो। उहाँले बारम्बार आग्रह गर्नुभएको छ, आफ्नो बारीमा उत्पादन भएको उखुलाई उहाँले लगेर के गर्नुभयो, मिलमा बेच्नुभयो, या त बिचौलिया मार्फत बेच्नुभयो या त प्रत्यक्ष बेच्नुभयो। कतिले बिचौलिया मार्फत बेच्नुभएको छ, तर उहाँले भुक्तानी खाइसक्नुभयो। बजारमा त्यो चिनीबाट बनाइएको के अरे उखुबाट बनाइएको चिनी चाहिँ बजारमा आइसक्यो होइन, उहाँले त भुक्तानी लिइसक्नुभयो नि, 5 वर्षसम्म भुक्तानी लिँदैन। तर यो बिचरा किसानहरू हेर्नुहोस् त, प्रत्येक वर्ष जाडोमा यसरी आन्दोलन गर्नुपर्ने। तसर्थ के हो भन्नुहुन्छ भने हाम्रो सङ्गठनले पनि उहाँहरूको मागप्रति नैतिक समर्थन ऐक्यबद्धता जनाउनका लागि हामी यहाँ चाहिँ आएको हो।
उहाँहरूले अब कति दिनसम्म आन्दोलनमा बस्नुपर्छ होला? कहिलेसम्म?
मेरो विचारमा सरकार यदि छ भने यो मुलुकमा उहाँहरूको समस्यालाई तत्काल सुन्नुपर्छ। आज तत्काल तपाईँको 1 घन्टाभित्र उहाँहरू वार्तामा बस्ने वातावरण सरकारले बनाउनुपर्छ। किन भन्नुहुन्छ भने यो कम्युनिस्ट सरकार भनेर भनिन्छ, यो जनताको सरकार भनिन्छ। जनताको सरकारमा यसरी एक एक वर्षसम्म चाहिँ सडकमा आन्दोलन गर्छ। राष्ट्रपति भनेको तपाईँको के अरे अहिलेको संविधान गणतन्त्रमा सबभन्दा माथिल्लो ओहदाको चाहिँ के अरे ओहदा हो। तर राष्ट्रपतिज्यूले गत वर्ष 1 महिनाभित्र उहाँहरूको भुक्तानी दिनु भन्नुभयो, तर भुक्तानी उहाँले पाउनु सक्नु भएन। कहाँ छ सरकार, के भइरहेको छ? राष्ट्र प्रमुखले भन्दा पनि उहाँले भुक्तानी नपाउने।
त्यसकारण यो के हो भन्नुहुन्छ भने आज सङ्ख्यात्मक रूपले उहाँहरू कम हुनुहुन्छ, तर भोलि पर्सि निको पर्सि क्रमिक रूपले सङ्ख्या आन्दोलन यसरी नै हुने हो। तसर्थ के हो भन्नुहुन्छ भने उहाँहरूको आन्दोलनप्रति हाम्रो एकबद्धता छ।
हजुरको नाम?
सनत आचार्य, मातृभूमिका लागि नेपाली प्रवक्ता।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
तपाईँहरू एक्लै हुनुहुन्न, हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूको आन्दोलनप्रति हाम्रो सङ्गठन मातृभूमिका लागि नेपाली हार्दिक एकबद्धता प्रकट गर्दछ। तपाईँहरूको आन्दोलन भनेको समग्र उखु किसानको मात्र आन्दोलन नभएर यो कृषकको आन्दोलन हो, यो व्यापारीको आन्दोलन हो, सबैको आन्दोलन हो भन्ने हामीले चाहिँ लागेको छ। किन भन्नुहुन्छ भने तपाईँहरू उखु उत्पादन गर्नुहुन्छ, उखु उत्पादन गरिसकेपछि चिनी मिललाई दिनुहुन्छ अथवा कुनै बिचौलियालाई दिनुहुन्छ। प्रत्येक मानिसहरूले, उपभोक्ताहरूले के गरिरहेको छ भन्नुहुन्छ भने चिनी व्यक्तिगत रूपमा पसल पसलमा गएर किनिरहेको छ। तर तपाईँहरूको 5 वर्षदेखि तपाईँहरूले बेचेको जो उखु हो यसको मूल्य तपाईँहरूले प्राप्त गर्न पाइरहनु भएको छैन। एकातिर तपाईँहरूले उखु दिनुभएको छ, उधारो दिनुभएको छ भने जो क्रेता हो, किन्ने मान्छे हो, उसले नगद पैसा हालेर उखुबाट उत्पादित सामग्रीहरू किनिरहेको छ। तसर्थ यो बिचको पैसा कहाँ गयो? यो सरकारले जवाब दिनुपर्छ। यो सरकार भन्छ आफूलाई किसानको लागि हो, यो सरकार भन्छ आफूलाई एकदमै गरिबको लागि हो, निमुखाका लागि हो। तर तपाईँहरू यस्तो चिसोमा पनि गत वर्ष आन्दोलनरत हुनुहुन्थ्यो, अहिले पनि के छ भन्नुहुन्छ भने आन्दोलनरत हुनुहुन्छ। तसर्थ के छ भन्नुहुन्छ भने एकातर्फ चिनीको मूल्य पनि तोकिएको छ, उखुको मूल्य पनि तोकिएको छ, तर विगत लामो समयदेखि तपाईँहरूले यसको भुक्तानी पाइरहनु भएको छैन। तपाईँहरूको आन्दोलन भनेको हाम्रो पनि आन्दोलन हो, हामी सबैको आन्दोलन हो। पुनः तपाईँहरूको आन्दोलनमा हामी एकबद्धता प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। अथवा मातृभूमिका लागि नेपाली यो आन्दोलनप्रति एकदमै हृदयदेखि सहृदयदेखि एकबद्धता प्रकट गर्दछ। तपाईँहरू यहाँ एक्लो नठान्नुहोला, हामी लाखौँ मानिस तपाईँहरूको पछाडि छौँ। होला सङ्ख्यात्मक हिसाबले तपाईँहरू कम हुनुहुन्छ, हामी कम छौँ, तर पनि के हो भन्नुहुन्छ भने भावनात्मक हिसाबले दिन प्रतिदिन आन्दोलनहरूमा जोडिने साथीहरू हुनुहुन्छ। हामीले पनि धेरै साथीहरूसँग समन्वय गरेका छौँ। तसर्थ हामी सरकारलाई के भन्न चाहन्छौँ भने तत्काल तपाईँहरूले पाउनुपर्ने भुक्तानी जति सक्यो छिटो अविलम्ब नगरेर तपाईँहरूलाई भुक्तानी दिनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर रहेको छ। अर्को कुरा, लोकतन्त्रमा राष्ट्रपति सबभन्दा माथिल्लो ओहदाको मान्छे हुनुहुन्छ। गत वर्ष तपाईँहरूको आन्दोलन थियो, राष्ट्रपतिज्यूले सरकारलाई के निर्देशन गर्नुभयो भने एक वर्ष एक महिनाभित्रमा उहाँहरूको रकम भुक्तानी गर्नका लागि वातावरण मिलाऊ, भुक्तानी देऊ भनेर भन्नुभयो। तर तपाईँहरू एक वर्ष भइसक्दा पनि भुक्तानी दिन सक्नु भएन। तसर्थ सरकार कसको हातमा छ यो कुरा हामीले बुझ्नुपर्छ। सरकार उखु किन्ने मानिसहरूको हातमा छ, उखु व्यवसायको होइन। उखुलाई तपाईँको कुरा बेचेर अकुत सम्पत्ति आर्जन गर्नेहरूको पछाडि सरकार छ। तर दुःखको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू यसरी आन्दोलन बारम्बार गर्नुपर्ने परिस्थिति सिर्जना हुनु आफैमा दुःखको कुरा हो।
हो, त्यही देखियो, किनभने किसानहरू आफ्नो जायज मूल्य नपाएर विगत 6 वर्षदेखि निरन्तर सङ्घर्ष गरिराख्नुपर्ने, सरकारसँग वार्ता गरेको पनि 1 वर्ष बितिसक्यो, राष्ट्रपतिजीले पनि तत्काल भुक्तानी दिनु भनेको पनि महिनौ बितिसक्यो। त्यति भइसक्दा पनि बिल बमोजिमको आफ्नो पाउनुपर्ने पैसा नपाएर यो विघ्न दुःख हाम्रा किसानहरू पाइराखेका छन्। मैले अब किसानहरू हाम्रा अन्नदाताहरूको लागि उहाँहरूको पक्षमा उभिनको लागि देशभरिका हरेक युवालाई हरेक दललाई आह्वान गरेको थिएँ। र लज्जाको विषय के हो भने मजदुर किसान पार्टी नै नाम खोलेर बसेका यहाँबाट मुस्किलले 5 किलोमिटर टाढा भएको भक्तपुरको दलले पनि हामीले समर्थन गरेन। त्यसपछि हरेक दलमा किसानहरूसँग सम्बन्धित एउटा वर्गीय मञ्च छ, कुनै पनि मञ्च अहिलेसम्म आइपुगेको अवस्था छैन। साझा विवेकशील पार्टी, मातृभूमिका लागि नेपाली लगायतका एक दुईवटा सङ्गठन बाहेक अरू सङ्गठनहरू यहाँसम्म आउन नसक्नु यो चाहिँ साँच्चीकै चिन्ताको विषय हो। यो देश चाहिँ कृषि प्रधान भए पनि व्यवहार चाहिँ कुर्सी प्रधान देखियो। किसानहरू आफ्नो पीडा बोकेर काठमाडौँसम्म आइपुग्नु यो साँच्चीकै लज्जाको विषय हो। यो आन्दोलनको विषय होइन, यो देशकै लज्जाको विषय हो। हरेक बुद्धिजीवीको लागि, हरेक सङ्घ सङ्गठनको लागि लज्जाको विषय हो। हाम्रो अन्नदातालाई रुवाएर अथवा किसानलाई हराएर देश कहिले पनि जित्दैन।
अब यो बिचमा उद्योग मन्त्रीले पनि जुन 24 घन्टे अल्टिमेटम दिइसक्नु भएको उद्योगीहरूलाई, त्यो अवस्थामा चाहिँ अब वार्ताको लागि चाहिँ जाने तयारी त्यस्तो केही छ कि छैन?
होइन, यसमा वार्ताको त ठाउँै छैन। यो त किसानले पाउनुपर्ने बिल बमोजिमको रकम दिए भइहाल्यो नि। यसमा वार्ता गर्ने, गोष्ठी गर्ने, आयोग गठन गर्ने, छलफल गर्ने जरुरी नै छैन। हाम्रा किसानहरू आफ्नो बिल भन्दा 1 रुपियाँ बढी खोजेको छैनन्। तर किसानले पाउनुपर्ने जायज रकम दिनको लागि वार्ताको कुरा गर्नु भनेको किसानलाई ठग्नु र व्यापारीलाई काखे च्याप्नु हो। तर म सरकारलाई आग्रह के गर्छु भने यदि व्यापारीले अहिले तत्काल पैसा दिन सक्षम छैन वा कुनै बहाना बताइराखेको छ भने राज्य कोषबाट, प्रधानमन्त्री कोषबाट सबै किसानको पैसा तत्काल वितरण गरियोस् र कुन कुन मिलको नाउँमा कति पैसा वितरण गरिएको छ त्यो रकम उक्त मिलसँग कानुन बमोजिम सरकारले असुली गरोस्। एकदम सहज छ। तर किसानलाई यसरी सडकमा ल्याउने, आन्दोलन गर्न बाध्य गर्ने यो चाहिँ राम्रो नियत देखिन। त्यति मात्र होइन, एउटा लज्जाको विषय के हो भने नेपाली काङ्ग्रेसले देशभरि यति ठुलो भिड जम्मा गर्दा उनको मनमा, उनको माइकमा, उनको शब्दमा किसानको यो समस्या अटेन, यो साँच्चीकै लज्जाको विषय हो। र हिजो धेरै साथीहरूले काङ्ग्रेसको कार्यक्रमको लागि पनि बोलाइयो, साथीहरूलाई बोलाएको थियो। मलाई चाहिँ काङ्ग्रेस र किसानको दुईटामा एउटा कार्यक्रममा जानु पर्दा मलाई चाहिँ किसानकै कार्यक्रममा आउनु मन लाग्यो र हिजो पनि म थिएँ र आज पनि मेरो समर्थन रहन्छ र यो आन्दोलन नटुङ्गुन्जेल म किसानसँगै रहन्छु।
किसानले जुन भुक्तानी नपाएसम्म यो आन्दोलन निरन्तर रहन्छ।
हो, यो आन्दोलन निरन्तर रहन्छ र किसानलाई भुक्तानी सरकारले दिएन भने मलाई विश्वास के छ भने देशभरिका ती हरेक व्यक्ति जो किसानको अन्न खाएको छ त्यहाँबाट साथी छ।